ल गाइस, अब आजको छुट्टी पनि यतिकै सक्यो। अब फेरि आज छुट्टी मनाउने भन्ने कुरा गर्नु भएको छ दादाले। अनि हल्का चचेको व्यवस्था गर्ने हो भनेर अनि बाटो तताएको। अनि अहिले त त्यहाँ माथि जाने बाटो त एकैचोटि पल्लो छेउ नै पुग्नु पर्ने रहेछ त। अनि यता बुझ्दैछ है,
त्यहीबाट ल यो काम
कहाँबाट ल्याएको
यो पर्ने
केटाहरू छैन। अनि पैसा चेन्ज गरेर लानुपर्ने होला नि त। एउटा फोटो सकिन्छ खै। ओ क्यास रहेछ त। अनि अब खोटेपछि सक्यो। अब ए शुभमको पैसाले अब
शुभमको पैसा
बुङ्गुर खाने भएको छ। भर्दैन है, भर्दैन। अब दादाले राख्नु दिएको छ, कोटिनी भइसक्यो अहिले।
कति पैसा झिक्दिने,
मैले राखिदिनु लागेको फेरि। अनि
तपाईँको झिक्दिने
कपिलको जे भइहाल्यो त, झिक्नै पर्ने बुढै भनेर राख्यो नि त। ताला बाँधेर गाइस पर्छ होइन, अर्को अर्को रहेछ भन्न दिमाग तर केही दिएर ओ अभी 25 दिएर 25 माग्नु न अहिले।
कति दिन्छ?
यही दिने भरे
25 रुपियाँ दिन्छ? कति पर्छ?
25 वर्ष 25, 26, 27 कति हँ
10 भयो ठिकै लाने कि छोडो।
कहाँ चिया खान लाग्यो 100 रुपियाँको? दे दो 25। ए किसका पास क्या छ मिला गयो त फेरि। ओ मिल गया, thank you so much. दुःख गर्दै त बुझिदिएर यसो 5 दिरहम दिनुपर्ने हो त। जसले पायो नि हामीलाई कहाँ यसो उता उता गएर खोजेर दिइरहनु हो कि भन्नु नि तपाईँ। अब
तिमी जाऊ न ल, जाऊ।
कहाँ
पैसा 5 रुपियाँ
दिमाग खराब नगर्ने, दिमाग
दिमाग उसको पैसा
खराब दामी छैन त सिम। रात परिहाल्यो नि ठ्याक्कै।
हुन नि त पैसा ल हाल न, पर्दैन।
छैन केही छैन। च्वाचे किन्न जान लागेको गाइस, दोबाटो आएर मन दोमन भयो। दुई भान्सा हुन्छ फेरि। ए किधर है हेलमेट, किधर है? कहाँ फर्किने?
के गर्ने?
लैजाउँ खसी लैजाउँ ल, एकै भान्सा हुन्छ।
होइन, उनीहरू मासु पकाउनु भएछ, किन दुइटा गराउनु भनेको? दुइटा
खत्रै बनायो नि बनाउनु त होइन।
मासु त ठिक नै छ,
सधैँ मासु खाएर के साथी, 20 वर्ष बच्ने मान्छेहरू 10 वर्षमै जान्छ मासु खाएर। हर्रे पऱ्यो भने फिटिकै पर्नु पाउँदैन। यता बनाउँदै हिँडेको छु मैले भ्लग।
ठुलो बनायो यो साइकल पनि यत्रो बनाउँछ यार।
यहाँ रनिङ बिहान बेलुकी रनिङ गर्नु चाहिँ दामी हुन्थ्यो। यो जाँतै गरे है अहिले। फाइनल्ली पैसा पनि साट्यो, त्यहाँ बाटोमा गएर फेरि मुड चेन्ज भएर फर्क्यो है गाइस। अब सुपर मार्केटबाट के लाने त आएन।
किधर है कार्टून? कितना बनाया?
है क्या इतना काठौँ
कार्टून कितना बनाया? इधर आओ, थोड़ा बात गर। भिडियो गरौँ भने त
खिचिदिएको
क्या कार्टुन है भन्थ्यो यो। पहिला उ गर्नु पऱ्यो नि, जम्पर सम्पर लगाएर।
त्यो ढलान गरेर
तर यहाँ चाहिँ पहिल्यै दिमाग लगाएर बनाएको क्या हेर्नु। रोड उतापट्टिको साइडमा बिरुवा राख, यतालाई चाहिँ यो बनाउनु पर्छ भनेर पहिल्यै खाली राखेको छु जमाना होइन त।
रुख रोपेर
अनि दिमाग ठिकै हो यता। अब यता जाने होला नि, किन उता जानु त? कहिल्यै बाहिर ननिक्ली चाहिँ फेरि हेर्न सकिन्।
साट्दै रहेछ।
अब यहाँ मार्केटबाट के लान्छ हामी? यसो आज चाहिँ यता पनि देखाउँछ है गाई। मासु बिफको लाने भए यता चाहिँ के आएको 43 38 मटन ए खाने सब यार। यता माछा चाहिँ खाने भयो गाई। कितना हो गया पैसा?
पैसा हो गया 49
50 आ गया लगभग।
तकरीबन।
40 का लाना चाहिए था। अभी
खाने पीने का चीज है क्या?
खाना तो चाहिए जितना
एक टाइम ज्यादा खाया जाएगा। हांडी इधर कौन सा बनाना आसान है मालूम है?
दूसरा
ये इतना जबरदस्त
यसलाई त्यो 200 ग्रामलाई चाहिँ फ्राई गर्ने, बाहिर झोल गर्ने,
सबै गलाङगुडुङ बनाइदिनु।
साथीहरू छोटो
पिस छोटा छोटा कीजिए। ओ बडा बडा नहीं मांगता।
मैले
यता अरू डाइट साइट केही लाने हो के भयो?
उनीहरू
झिमी झिमी यो लाइट
त्यो बत्ती।
चिया माछा सी फुडहरूलाई नि
ए
बनाउन आउँदैन, खान त मिठो हुन्थ्यो नि। रेस्टुरेन्टको त सी फुड त मजा लाग्छ त मलाई।